आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ अहिले भर्खरै भइरहेको नेपालको राजनीतिको परिस्थितिको बारेमा कुराकानी गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछिको पछिल्लो अवस्थाका बारे नेकपाका केन्द्रीय सदस्य तथा युवा नेता रामदिप आचार्यज्यूसँग समसामयिक विषय र अरू प्रसङ्गमा हामी आजको प्रस्तुतिमा हुनेछौँ र आजको प्रस्तुतिमा सबैभन्दा पहिला म आचार्यज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आचार्यज्यू, आजको जुन परिस्थिति सिर्जना भएको छ, यहाँ नेकपाको एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो अवस्था आइपुग्नको लागि यसका सूत्रधार को होलान्?
धन्यवाद। यहाँले अहिलेको समसामयिक सवालहरूमा जनताका बीचमा हाम्रा मतहरूलाई लिने प्रयास गर्नुभएको छ। यो चाहिँ नेपाली समाजमा विकसित भएको एउटा नकारात्मक प्रवृत्ति जसलाई हामीले सर्वसत्तावाद भनेका छौँ, त्यो राजनीतिमा विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनमा घुसेर बसेको थियो, जसले कमिटी प्रणालीलाई मानेन, नेपालको राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न इच्छा जाहेर गरेन र आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति राजनीतिलाई, कम्युनिस्ट आन्दोलनलाई प्रयोग गर्यो। त्यो प्रवृत्ति नै अहिलेको यो नकारात्मक परिघटनाको निम्ति जिम्मेदार छ।
तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेकपाको। नेकपाले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई साधारण सदस्य पनि नरहने गरी निकाल्ने भन्ने कुरा अगाडि आइराखेको छ, के यो सम्भव छ?
यो परिघटना नेपालको झन्डै दुई तिहाईको नजिक रहेको नेपाली जनताले मत दिएको नेपाल कम्युनिस्ट पार्टीको जनमत थियो। यो जनमत हठातमा आफ्नो कार्यकाल पुरा नगरिकन 2 वर्ष बाँकी छँदै संसदको विघटन गरियो। अहिलेको यो केपी ओलीको नेतृत्वको सरकारले गरेको कु छ, यो कु केही महिना केही हप्तामै समाप्त हुन्छ। त्यसकारणले गर्दाखेरि यसका खलनायकहरू जनताले दण्डित गर्छ। नेपालको परिवर्तनको संवाहक नेपाल कम्युनिस्ट पार्टीले यो राजनीतिक अपराधको निम्ति जिम्मेदारहरूलाई दण्डित गर्ने कुरा मलाई लाग्छ इतिहासको अग्रगामी धाराले स्वीकार्ने कुरा हो, त्यो नेकपाले गर्छ।
होइन, कुनै बेला प्रचण्ड र केपी ओली एकै रथका दुई पाङ्ग्रा भएर आजसम्म हिँडिरहेको अवस्था थियो। दुई तिहाईको बहुमत तपाईँहरूको सरकार बनाउनको लागि पनि दिएको छ। यो अन्ततः यसरी फुटमा आउनु, मध्यावधि चुनावलाई अगाडि निम्ताउनुमा कसको हात छ जस्तो लाग्छ? प्रचण्डको कमजोरी हो या केपी ओलीको कमजोरी हो, के लाग्छ तपाईँहरूको जस्तो?
हो, हामीले वाम गठबन्धन बनाएर गएको चुनावमा प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका चुनावहरू हामीले संयुक्त रूपमा लड्यौँ र जनताको बिचमा हामीले प्रतिबद्धता गरेका थियौँ। नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एकताबद्ध गरेर हामी जानेछौँ भन्ने प्रतिबद्धता अनुसार नै हामीले नेपाल कम्युनिस्ट पार्टी गठन गरेका हौँ। त्यसपछि सुरुमा आलोपालो प्रणाली थियो, दुई अध्यक्ष, दुईटा पार्टीका दुई अध्यक्षहरूले आधा आधा कार्यकाल आलोपालो प्रणालीमा जाने भन्ने कुरा थियो। पछि हामीले नेपाली जनताले दिएको राजनीतिक स्थायित्वको मतलाई नेकपाको नेतृत्वलाई विकास र समृद्धितिर लिने, राष्ट्रिय स्वाधीनताको मुद्दालाई अगाडि बढाउने सन्दर्भमा त्यो आलोपालो प्रणालीलाई पनि परित्याग गरिएको थियो र 5 वर्ष ढुक्कैले केपी ओली कमरेडको नेतृत्वमा यो सरकार चल्नुपर्छ भन्ने जनमतलाई हामीले स्वीकार गरेका थियौँ। यो कुरा पार्टीमा एकमत हुँदाहुँदै, साझा निर्णय हुँदाहुँदै कमिटी प्रणालीले गएको भदौ 26 गतेको स्थायी कमिटीको बैठकले एकमतले निर्णय गर्दा गर्दै उहाँले त्यो जनमतलाई लत्याउनु भयो, स्थायी कमिटीको निर्णयलाई लत्याउनु भयो र एकलौटी आफ्नो मनमानी गर्ने, राज्यका निकायहरूलाई नियन्त्रण गर्ने, अदालतलाई आफ्नो प्रभावमा पार्ने, अख्तियार दुरुपयोग अनुसन्धानलाई आफ्नो प्रभावमा पार्ने र अन्य अनुसन्धानका प्रक्रियाहरूलाई आफ्नो सुरक्षा निकायहरूलाई आफ्नो प्रभावमा पार्ने र निरङ्कुश सर्वसत्तावादी शासक बन्ने यो कुटिल महत्वाकांक्षी प्रधानमन्त्रीले जे पाल्नुभयो त्यसका निम्ति उहाँले नेकपालाई बाधक देख्नुभयो, कमिटी प्रणालीलाई बाधक देख्नुभयो, नेपालको स्मुथली अगाडि बढेको जनप्रतिनिधि सभालाई उहाँले बाधक देख्नुभयो र उहाँले यो षड्यन्त्रकारी कदम चाल्नुभयो। उहाँको निरङ्कुश शासक बन्ने चाहनाको कारणले गर्दाखेरि यो सम्पूर्ण दुर्घटनाको नजिक अहिले देश पुगिएको
होइन, त्यसो त प्रचण्ड समूह र प्रचण्डका वरपर रहने व्यक्तिहरूले पनि उच्च पदस्थहरूमा पदहरू पाइराखेको छ, सरकारी तहको होस् या अन्य कुनै तहकोमा उहाँले जे भन्नुभयो त्यही पाइराखेको भएको हुनाले बलमिच्याइ गर्न खोज्नु भएकोले केपी ओलीको खेमाले आज जुन परिस्थिति सिर्जना गरेको हो भन्ने पाटो पनि त आउँदैछ।
होइन, त्यसमा कुनै सत्यता छैन। दुई अध्यक्षको कार्यविभाजन थियो, एउटा अध्यक्षले कार्यकारी ढङ्गले पार्टी सञ्चालन गर्ने, पार्टी कमिटी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने भन्ने कुरा सहमतिमा जाने भन्ने कुरा थियो। सहमतिलाई लत्याइएको छ, कमिटी प्रणालीको निर्णय म मान्दिनँ भनेको छ। संविधानभन्दा माथि, पार्टीको विधानभन्दा माथि, पार्टीको कमिटी प्रणालीभन्दा माथि नेपालको कुनै पनि नेता छैन, कुनै पनि कार्यकर्ता छैन। हामीले सर्वोच्च निकाय मानेको महाधिवेशन हो। महाधिवेशन नचलिरहेको अवस्थामा पार्टीको केन्द्रीय समिति त्यसको सर्वोच्च निकाय हुन्छ। केन्द्रीय समितिले तोकेका निकायहरू स्थायी कमिटी, पोलिट ब्युरो अहिले छैन, पार्टीको सचिवालय पार्टीको सर्वोच्च निकाय हुन्छ। ती कमिटी प्रणालीका निर्णयहरूलाई म मान्दिनँ, जनताको आदेशलाई म मान्दिनँ, नेपालमा चलेको राजनीतिक प्रणालीलाई म मान्दिनँ भनेर एकलौटी गर्न खोजिसकेपछि पार्टी कमिटीले कमिटी प्रणालीलाई सम्पूर्ण निर्णय गर्ने थलो बनाऊ भन्ने कुरामा मलाई अर्घेलाई पनि लाग्दैन। हामीले समस्याहरू समाधान गर्ने थलो भनेको हाम्रो पार्टी प्रणाली हो। पार्टी प्रणालीलाई उल्लङ्घन गर्ने, राजनीतिक प्रणालीलाई अस्वीकार गर्ने, जनताको मतलाई अस्वीकार गर्ने प्रवृत्तिको कारणले गर्दाखेरि आजको समस्या देखा परेको
होइन। अब अहिलेको समस्या जुन देखा परिसकेपछि अब वैशाख 17 र 27 चुनाव भनेर घोषणा गरिसकेको छ। अब तपाईँहरू तपाईँका अग्रज नेताहरूको झोला बोकेर गाउँ गाउँमा जानुहुन्छ?
सबै चुनावहरू सही हुँदैनन्। ज्ञानेन्द्र शाहीले पनि नगर निर्वाचन गराएका थिए र नक्कली चुनावको नाटक गराएका थिए। त्यति बेला नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भनेर पछि उनले हठात हटाएका थिए। अहिले हामीले देखेका छौँ हाम्रा छिमेकी देशहरू बङ्गाल देशमा पनि चुनाव हुन्छ, तर त्यहाँ एकलौटी निर्विरोध घोषणा गरिन्छ या उम्मेदवारहरूलाई हत्या गरिन्छ, दमन गरिन्छ र एकैचोटि कुनै एउटा दललाई मात्रै विजयी घोषणा गरिन्छ। हामीले चाहेको ज्ञानेन्द्रको नगर निर्वाचन जस्तो होइन, हामीले चाहेको बङ्गलादेशको मोडेलको चुनाव होइन। हामीले नेपालमा अभ्यास गरेको चुनाव भनेको सही अर्थको चुनाव हो, जुन हामीले 5 वर्षको निम्ति जनताबाट अनुमोदन लिइसकेका छौँ। जनताले नेकपालाई 2/3 बहुमत दिइसकेको छ। अहिले लोकतन्त्रको दुहाई दिएर आफ्नो कुटिल चाललाई लुकाउनको निम्ति, आफ्नो षड्यन्त्रलाई ढाकछोप गर्नको निम्ति चुनाव र लोकतन्त्र पर्यायवाची हुन् भनेर जसरी परिभाषा गरिएको छ, यो नक्कली चुनावको नाटक गरिएको, यो चुनाव गर्ने मनसायले गरिएको छैन। राज्यका निकायहरूलाई नियन्त्रण गर्ने, राज्यका निकायहरूलाई बसमा पार्ने, राज्यका निकायहरूलाई भ्रष्टाचारको अखडा बनाउने र आफ्नो मतमा असहमत हुनेहरूलाई दमन गर्ने षड्यन्त्रका निम्ति यो चुनावको तानाबाना बनिएको छ। या कुनै लोकतन्त्रको अभ्यास गर्नको निम्ति, चुनाव गर्नका निम्ति, सही अर्थमा जनताको मतलाई लिनको निम्ति गरिएको यो बाटो होइन। यो प्रपञ्च हो, यो षड्यन्त्र हो, यो धोका गरियो। यहाँ चुनाव हुँदैन, जनमतको कदर पनि हुँदैन। यहाँ चुनाव गर्ने प्रपञ्च उद्देश्य राखिएकै छैन। राज्यका निकायहरूलाई निरङ्कुश बनाएर एउटा निरङ्कुश शासक बन्ने आकाङ्क्षा राखिएको छ। त्यस कारणले गर्दाखेरि वैशाखमा जो चुनावको नाटक गरिएको छ, यो चुनाव हुने नाटकको निम्ति भनिएको होइन।
आचार्यजी, तपाईँ एउटा प्रखर नेता पनि हुनुहुन्छ, एउटा पार्टीको एउटा स्थापित युवा नेता हुनुहुन्छ। आज जनताले तपाईँको विचार पनि सुनिरहेका छन्। यो अवस्थामा तपाईँको मनमा लागेका भन्नै पर्ने अहिले मैले सोध्न चाहन्छु कि अब अहिलेको अवस्थामा जुन सिर्जना भएको छ, आज देशको जुन परिस्थिति, राजनीतिक परिस्थिति अहिले देखिएको छ, यसमा भारतको ग्रान्ड डिजाइन छ या छैन, के लाग्छ तपाईँलाई?
होइन, अरू धेरै पाटाहरू खुल्दै जाला। नेपाल स्वाधीन मुलुक हो, नेपाल सार्वभौम मुलुक हो, तर नेपालमा नेकपाले यो जनमत प्राप्त गरेको धेरैलाई मन परेको थिएन, चाहे स्वदेशका चाहे विदेशका। नेकपालाई फुटाउन चाहन्थे। केपी ओलीको काँधमा बन्दुक राखेर नेकपालाई फुटाउने जुन प्रपञ्च रचिएको छ, म दृढतापूर्वक भन्न चाहन्छु, नेपाली जनताको विश्वासमाथि घात नहुने कुरा प्रतिबद्धता के जनाउन चाहन्छु भने नेकपा फुट्दैन। नेपाली जनताले परिवर्तनको निम्ति नेकपामाथि जे भरोसा गरेका छन्, हामी 70 साल चाहिँ उभिन्छौँ, नेकपालाई एकताबद्ध राख्छौँ, परिवर्तनको सम्भाग बनाउने कुरामा नेकपालाई अगाडि बढाउँछौँ, राष्ट्रिय स्वाधीनताको मुद्दालाई तलमाथि पर्न नदिने गरी नेकपालाई अगाडि बढाउँछौँ। प्रतिक्रियावादी प्रतिगमनकारी षड्यन्त्रहरू जो तानाबाना बनेका छन् र नेकपाको फुटमा स्वर्ग देखिरहेका छन्, त्यो स्वर्ग कहिले पनि सफल हुने छैन। नेकपालाई अझ प्रज्वलित बनाउने, नेकपाभित्रका केही कुरा करकटहरू अलग हुँदैमा, नेकपाभित्रका केही प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्दैमा, नेकपाभित्र पुँजीवादले घुसाइएका खराब तत्त्वहरू अलग हुँदैमा, मिल्काइँदैमा नेकपा सिद्धिँदैन, नेकपा टुट्दैन, नेकपा झन प्रज्वलित भएर अगाडि जान्छ। नेकपाले नेपालको भविष्यलाई अगाडि बढाउँछ। यो उज्यालो भविष्यको निम्ति नेपाली जनताको साथमा हामी दुःख कष्ट गरेर रहनेछौँ। म प्रतिबद्धता जनाउँछु र नेपाली जनतालाई नेकपाको साथमा रहन म अपिल गर्छु।
हिजोको परिस्थितिलाई लिएर भारतका एसटी मुनिले पनि सकारात्मक भनेका छन्, तर चाइनाको लागि यो दुःखद कुरा हो भनेर भनेका छन्। यसबारे तपाईँको राय के छ?
हो, यहाँ धेरै चलखेल भएका थिए। विमान चार्टर गरेर रहका प्रमुख, गुप्तचरका प्रमुखले यहाँ आएर सिधै बालुवाटारमा वार्ता गरेका थिए। त्यसो रातो कार्पेट बिछाइएको थियो। पछि के के चलखेलहरू भए, के के तानाबाना बुनिए नेपाली जनतालाई थाहा छ। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेर नेकपालाई विभाजन गरेर नेकपाको अग्रगामीको नेपालको अग्रगामी यात्रालाई पश्चगामी दिशातिर धकेल्नका निम्ति जुन प्रपञ्चहरू रचिएका थिए त्यसको गोटी केपी ओली शर्मालाई बनाइयो।
केपी ओली शर्माको काँधमा बन्दुक राखेर नेकपालाई विभाजित गरेर नेकपालाई विभाजित गरेर यो यात्रालाई पछाडि धकेले जुन प्रपञ्च रचिएको थियो, यो यात्रा इतिहासको पाङ्रा अगाडि बढ्छ, पछाडि फर्किँदैन। यो प्रतिगमन सफल हुँदैन। यहाँ नेकपालाई धराशायी बनाउने षड्यन्त्र सफल हुँदैन, यो अगाडि बढ्छ।
यो पछिल्लो पटक दसैँको बेलामा भारतीय गुप्तचर संस्थाका प्रमुख जुन आउनुभयो र केपी ओलीलाई एउटा साथ समर्थन अथवा केही गोप्य कुराहरू 23 घन्टा बिताएर जानुभएको छ, त्यो बिचमा प्रचण्डसँग भेटघाट भएन। तर सुन्नमा आएअनुसार यो सत्य हो होइन, तर म तपाईँसँग जान्न चाहन्छु कि एम्बेसीले पनि राजदूतको तर्फबाट पनि प्रचण्डलाई भेटेर अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनेर दुई थरीकाको कुरा खेलेको हुनाले प्रचण्डले अहिलेको अवस्थामा प्रधानमन्त्री र राष्ट्रपतिलाई महाभियोग लगाउन लागेको अवस्था भएको हुनाले उहाँहरूले संसद विघटन गर्नुभएको भन्ने कुरा बाहिर आएको छ, यो के सत्य हो?
अरू कुरालाई छोड्नु, दिनको घाम जत्तिकै छर्लङ्गै कुरा के थियो भने अस्ति भर्खर स्थायी कमिटीको निर्णय भएको कुरा मसी सुकेको छैन। यो हठात ल्याइएको अध्यादेशलाई फिर्ता लिने र त्यो अध्यादेश ल्याउने प्रक्रियाबाट जन्मिएको सांसद 83 जना सांसदहरूले समावेदन गरेर संसद बोलाउने कुरालाई फिर्ता लिने भर्खर अस्ति हामीले स्थायी कमिटीले निर्णय गरेका थियौँ। स्थायी कमिटीले गरेको निर्णय अनुसार सांसदहरूले समावेदन गर्ने कुरालाई फिर्ता लिने काम भयो, तर अध्यादेश जारी गर्ने कुरालाई फिर्ता लिएन। सुल्टो बाटोबाट अगाडि बढेको भए आज नेकपाकै हातमा, नेकपाकै नेतृत्वमा, नेकपाकै दिशामा चिज अगाडि बढ्थ्यो। यो कुरालाई कमिटी प्रणाली स्थायी कमिटीको बैठक बसिराखेको थियो। स्थायी कमिटीको निर्णयलाई म मान्दिनँ, केन्द्रीय कमिटीको बैठकको निर्णय गरेको छ, केन्द्रीय कमिटीको निर्णय म मान्दिनँ। नेपालको राजनीतिक प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियालाई अगाडि बढ्न दिन्न। म रहेन भने यो देश रहँदैन, यसको प्रणाली रहँदैन, नेकपा रहँदैन भन्ने प्रवृत्ति जुन ध्वंसात्मक प्रवृत्ति हो, जुन विनाशकारी प्रवृत्ति हो, जुन कुबुद्धिले निम्त्याएको प्रवृत्ति हो, यसले गर्दाखेरि आज नेपाली जनतालाई दुःख भएको छ। नेकपाका हजारौँ लाखौँ नेता कार्यकर्ताहरूलाई जो दुःख भएको छ, यो यसको निम्ति प्रतिगमनकारी प्रवृत्ति नै मुख्य रूपमा जिम्मेदार छ।
अहिलेको परिस्थितिमा यद्यपि चुनावमा जानु पर्यो भने नेकपा गाउँ गाउँबाट लखेटिन्छन् या सम्मानित हुन्छन्?
पहिलो कुरा यो चुनाव गर्ने मनसायले गरिएको छैन, यो प्रतिगमन हो, यो राजनीतिक रूपमा गरिएको कु हो। यो राजनीतिक रूपमा कु गरिएको कुराले खराब बाटो हिँडेर सही उद्देश्य परिपूर्ति हुँदैन, खराब बाटोबाट खराब उद्देश्य नै परिपूर्ति हुन्छ। त्यसकारण यहाँ चुनाव हुँदैन। जहाँसम्म नेकपा बढारिन्छ कि के हुन्छ भन्ने सवाल जो छ, नेकपा बढारिँदैन। नेकपाभित्र कुहिएका केही सडेगलेका मुढाहरू किनारमा लाग्दैमा जङ्गलमा सिङ्गो रुखै सुक्दैन, सिँगै वन विनाश हुँदैन। नेकपा एउटा विशाल पार्टी हो, जनआधारित पार्टी हो, हजारौँ हजार कार्यकर्ताहरूको जत्थाबन्दी भएको पार्टी हो। नेकपा बढारिँदैन, नेकपा प्रज्वलित हुन्छ। नेकपाभित्रका केही खराब तत्त्वहरू, केही नेताहरूले षड्यन्त्र गर्दैमा नेकपा समाप्त हुने जुन दिवा सपना देखेका छन्, नेकपा बढारिँदैन, नेकपा फुट्दैन, नेकपा पत्तासाफ हुँदैन।
राज संस्था पुनर्स्थापनाको लागि भनेर केही समय अगाडि जुन आन्दोलनहरू भइरहेको थियो त्यो सँगसँगै अहिलेको परिस्थितिलाई जोड्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
इतिहासमा चिहानमा पुरिसकेको राजतन्त्र फेरि फर्किँदैन। इतिहासमा अनावश्यक सिद्ध भयो, संसारबाट अनावश्यक सिद्ध भएर इतिहासमा पुरिसकेको छ। नेपालका नेपाली जनताले ठुलो त्याग तपस्या र बलिदान गरेर अभाव सिद्ध भएको नेपालको प्रगतिको निम्ति, समृद्धिको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति अभाव सिद्ध भएको राजतन्त्रलाई फेरि बिउताउने दुःस्वप्न कसैले नदेखे हुन्छ। नेपालमा राजतन्त्र फर्किँदैन, कसैको चाहना हुन सक्छ, त्यो इतिहासमा विलिन भइसक्यो।
केपी ओली, प्रचण्ड लगायत अलिकता सर्वोच्च नेताहरू जुन अहिले तपाईँहरूको पुस्ताभन्दा माथिल्लो पुस्ताका नेताहरूले जुन किसिमको गतिविधि गरेको छ, तपाईँहरूले हस्तक्षेप गर्न सक्ने सम्भावना के छ र तपाईँले गर्न सक्नुहुन्न?
इतिहासले त्यो आवश्यकतालाई महसुस गरेको छ। इतिहासले नेपाली जनताले होइन जुर्मुराएको छ, हामी मर्दैनौँ होइन।
युवा पुस्ता त जुर्मुराउनु पर्यो नि अबको अवस्थामा, होइन?
इतिहास जहिले पनि जिउँदाहरूले रच्ने कुरा हो, मुर्दाहरूले इतिहास रच्दैनन्, पश्चगामीहरूले इतिहास रच्दैनन्, पतनोन्मुख बाटोमा जानेहरूले त्यो दृष्टिकोणले, त्यो दर्शनले इतिहासलाई रच्दैन। तपाईँले भन्नुभएको छ युवा पङ्क्तिले इतिहासको रचना गर्नुपर्छ, समयले त्यो कुरा माग गर्छ। चाहेर कोही पनि नेता हुँदैन। इतिहासमा मान्छेले त इतिहास बनाउँछ, तर त्यो परिवेशले बनाउँछ। अहिले परिवेश त्यहाँसम्म आइपुगेको छ कि नेपालमा चाहे युवा हुन्, चाहे वृद्ध हुन्, चाहे प्रौढ हुन्, अग्रगामी धारालाई फेरि सुसङ्गठित गरेर नेपालको राजनीतिक क्रान्ति र आर्थिक क्रान्तिलाई सँगसँगै अगाडि बढाऊ। नेपाली जनतामा अँध्यारो छाएको छ, कालो बादल मडारिएको छ, निराशा छाएको छ, यसलाई उज्यालोतिर लैजाऊ, एकताबद्ध बनाऊ र भविष्यको दिशामा अगाडि बढाऊ भन्ने जो सन्देश हामीलाई दिएको छ, हामी त्यो दिशामा अगाडि जान्छौँ। एक्लै व्यक्ति कुनै विशेषले होइन। अहिले तपाईँले भन्नुभएको युवा जेनेरेसनले, परिवर्तनको सम्भाग जेनेरेसनले, अहिलेको डिजिटल युगमा पुगेको जेनेरेसनले हिजोको हाम्रा प्रतिबद्धतालाई नवीकरण गर्दै आजको नेपाली समाजको आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति एकताबद्ध भएर जाऊ, नयाँ कुराहरूलाई सिर्जना गर, र भविष्यप्रति आशावादी हो भन्ने कुरा जो सन्देश दिएको छ, हामी त्यो दिशातिर जान्छौँ र ती सपनाहरूलाई पुरा गर्छौँ।
अब त्यसो भए आउने वैशाखको 17 र 27 मा चुनाव हुँदैन।
नक्कली चुनाव हो, मैले भने त्यो चुनावलाई सम्भवतः सर्वोच्च अदालतले पनि खारेज गर्छ, नेपाली जनताले पनि खारेज गर्छ। त्यो चुनाव होइन, त्यो नौटङ्की हो, नौटङ्की खारेज हुन्छ, साँचो अर्थमा चुनाव हुन्छ। 2 वर्ष कार्यकाल पुरा गरिसकेपछि नेपाली जनताले चुनावको अभ्यास गर्छन्।
अहिलेको एकदम तत्काल भइराखेको परिस्थितिको बुँदागत रूपमा भन्नुपर्दाखेरि नेकपाले के गरिराखेको छ? तपाईँ एउटा केन्द्रीय सदस्य भएको हैसियतले मैले सोधिरहेको छु।
नेकपा प्रतिगामी धारा र अग्रगामी धारा बीचको लडाइँ हो। प्रतिगामी धारा परास्त हुन्छ र अग्रगामी धारा विजयी हुन्छ।
हवस्, आफ्नो अमूल्य समय र संवाद दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाली जनताका बीचमा अहिलेका ताजा सन्दर्भहरूलाई सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।